प्रियहरू, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईले रातो बटन थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला।
क्रिसमसको ठिक 5-6 दिन पश्चात नयाँ साल आइहाल्छ। अनि हो अहिले 2 वर्ष काटिसक्यो। जब क्रिसमस आउने बित्तिकै म क्रिसमस भन्दा पनि बढी म यो नयाँ सालको विषयमा सोच्छु म, किनभने मेरो लागि नयाँ साल बढी महत्त्वपूर्ण हुन्छ सालभरि। किनभने मान्छेको जीवनमा उत्तेजना हुन्छन्, जिज्ञासा हुन्छन् र एउटा आशा पनि हुन्छन्, कतै आउने साल अर्को हुन्छ कि मेरो जीवनमा, कतै आउने साल घाम झुल्किन्छ कि, कतै आउने साल यो भइरहेको परिस्थिति अर्कै हुन्छ कि, त्यो आस्था हुन्छ। अनि यसको लागि पनि परमेश्वरको राज्यमा परमेश्वरले प्रोटोकलहरू, बाटोहरू दिनुभएको छ, जुन बाटोबाट हाम्रो आउने नयाँ साल पनि राम्रो हुन्छ। अब यो खानपिनको कुरा गर्यो भने क्रिसमसमा हामी खाने त्यो ठिकै छ, नयाँ कपडा लगाउने ठिकै छ, छिमेकीको घरमा जाने खुसियाँ मनाउने ठिकै छ, नयाँ सालमा पनि हामी पिकनिक जाने ठिकै छ। तर नयाँ सालको पिकनिक भन्दा पनि नयाँ सालबाट त्यो सालको अन्तरालमा यस सालभरिमा के हामी बाहिर निक्लिन सक्छौँ, के सालभरिमा के हाम्रो सपनामा हामी पुग्न सक्छौँ, के सालभरिमा के हामी ऋणबाट बाहिर निक्लिन सक्छौँ ओर हाम्रो सपना पुरा हुन्छ। किनभने जिन्दगी सपनाबाट जिएको चाहिँ त्यो राम्रो जिन्दगी हो। यदि तपाईँ आफूले एउटा प्लानिङमा जिउँदै हुनुहुन्छ, म 30 वर्षको भित्रमा यो बन्छु, 40 वर्षको भित्रमा यो बन्छु, 50 वर्षको भित्रमा यो बन्छु, 60, 70, 80को अन्तरालमा या 90को अन्तरालमा यो बन्छु भने तपाईँले आफूलाई योजना गर्नुभएको छ भने यो एकदम राम्रो तपाईँको बानी हो। त्यसरी नै हुन्छ। योजना गर्नुभएको छ भने तपाईँले म 35 वर्षभित्रमा घर बनाउँछु भनेर 35 वर्षमा घर नभए तापनि 37मा बनिसकेको हुन्छ, किन तपाईँले योजना बनाउनु भयो नि। तर जसले सोच्छन् ए भयो भने भयो, भएन भने भएन, केही पनि हुँदैन। अहिले हामी हिँड्न पनि बाटोबाट हिँड्छौँ, जतातता हिँड्दैनौँ। रेलगाडी पनि आफ्नो बाटोबाट कुद्छन्। इभन हावाजहाजको पनि बाटो छ, तपाईँले बाटो देख्नुहुन्न तर बाटो छ। उनीहरूले बाटो बिराएर अर्को बाटो जाँदैन। यदि हावाजहाज अर्को बाटोबाट उड्यो भने त्यो के हो भने इलिगल हो। अनि त्यो देशको सेनाहरूले त्यो प्लेनलाई तोप पड्काइदिएर या यस्तै गोलीहरू हानेर झार्नु पनि सक्छ। त्यसरी नै हाम्रो म्यानुअल, जसरी तपाईँले फ्रिज किन्दाखेरि सानो किताब पाउनुहुन्छ, त्यो किताबमा फ्रिज कसरी चलाउने सबै म्यानुअल तपाईँले पाउनुहुन्छ। टिभी किन्दाखेरि सानो किताब पाउनुहुन्छ, त्यो किताबमा तपाईँले टिभी कसरी चल्ने तपाईँले पाउनुहुन्छ। यहाँसम्म कि अहिले तपाईँ ब्रान्डेड घडी किन्दा पनि घडीमा पनि सानो सानो किताब पाउनुहुन्छ, त्यो एभ्रिथिङ डिटेल त्यहाँ लेखेको हुन्छ, त्यसलाई म्यानुअल किताब भन्छ, बुक भन्छ। त्यसरी नै हाम्रो लागि हामी संसारमा जिउनुको लागि परमेश्वरले म्यानुअल दिनुभएको छ, त्यो चाहिँ उहाँको वचन हो। उहाँको वचनलाई मानेर जब हामी हिँड्छौँ हाम्रो जीवनमा साँच्ची नै औधी राम्रो कुरा हुन्छ। त्यो म्यानुअलले काम गर्छ। घडी बिग्रिने बित्तिकै हामी जान्छौँ त्यो किताबमा, के टिभीमा सेटिङ मिस्टेक भयो भने हामी किताब खोदाल्न थालिहाल्छौँ, किनभने म्यानुअल हेर्छौँ। तपाईँको इन्टरनेट बिग्रोस् त तपाईँ युट्युब हेर्नु हाल्छ, किन युट्युबमा के छ भनेर। किनभने आज मान्छेले युट्युब बढी किन हेर्छ, आज मानिसले म्यानुअल किताब किन पढ्छ? किनभने उनीहरूलाई थाहा भइसकेको छ कि जिन्दगी त्यसरी नै जाँदैन रहेछ, जिन्दगी सोचेको जस्तो नहुँदो रहेछ, जिन्दगीलाई चाहिँ हामीले सेटिङ मिलाउनु पर्दो रहेछ भन्ने थाहा भयो उनीहरूलाई। त्यहाँदेखि उनीहरूले अहिले बुद्धि खोजिरहेको छ। अनि नयाँ साल चाहिँ यस्तो चिज हो, यो नयाँ सालमा झन् हामी पहिला विश्वासीहरू रातभरि नै 31 डिसेम्बरमा बस्थ्यौँ, अनि मध्यरातमा हामीले पटेकाहरू पड्काउँथ्यौँ। अनि त्यति बेला के गर्थ्यौँ हामी, कागजमा हामीले आफ्नो आफ्नो पापहरू लेखेर जलाउँथ्यौँ। और हामीले आफ्नो आफ्नो नयाँ सालमा यो हुन्छु, त्यसलाई न्यू इयर रेजोल्युसन भन्थ्यो, त्यो गर्थ्यौँ। तर म तपाईँलाई आज भन्छु, त्यो जस्ट हामीले धर्म कर्म गरे जस्तै हो त्यो, किनभने अस्तित्वमा केही पनि हुँदैन। अनि अस्तित्वमा हुनुको लागि के हो? पाउलले भन्छ कि म हावामा मुक्का हान्दिनँ। त्यसो भए तपाईँ यहाँ आज चर्चमा आउनु भएको छ, तपाईँले यहाँ हामीलाई 1.5 घन्टा दिनुभएको छ। हाम्रो प्रार्थना र चाहना के छ, तपाईँको यो 1.5 घन्टा पनि व्यर्थ नहोस् के। कतिचोटि मान्छे फिल्म हेर्नु जान्छन्, त्यत्रो दाम तिरेर लास्टमा फिल्म हावाको छ भने आ हावामा आएछु म, आ हावामा पैसा तिर्छु, तपाईँलाई ढिक्कै लाग्छ होइन? त्यसरी नै सेवामा आउँदा नि, शनिबारको जुन चाहिँ सर्भिसमा आउँदा कुनै विश्वासीलाई नि नलागोस् के आ हावामा आएछ सेवा, मैले केही सिकेन आज, मेरो जीवनमा बढ्नुपर्ने चाहिने कुरा केही पाइनँ मैले, त्यो नहोस्। अनि हाम्रो प्रार्थना यही छ कि हरेक शनिबार तपाईँ यहाँ आउँदाखेरि नि तपाईँलाई हावामा आएछु नलागोस्, तपाईँको जिन्दगीमा भ्याल्यु एड हुँदै गरेको छ। हाम्रो चाहना छ प्रभु येशूले जुन चाहिँ जीवन दिनुभयो त्यो जीवन तपाईँको जीवनमा अस्तित्वमा आएको होस्। अब नयाँ साललाई के गर्ने हामी? फेरि पाप लेखेर जलाइदिने अनि त्यसरी हुन्छ? हुँदैन। त्यसो नयाँ सालमा के गर्ने हामी? अब नयाँ सालदेखि म सिगरेट खाने छोड्छु, नयाँ सालदेखि म अब खैनी खाने छोड्छु, त्यो त तल्लो लेभलको कुरा हो। अब नयाँ सालमा म झन् किताब पढ्छु, नयाँ सालमा म आफ्नो स्वस्थताको खाना खान्छु, नयाँ सालमा म अब एक्सर्साइज गर्छु, नयाँ सालमा हाम्रो परिवारमा बढी ध्यान दिन्छु, नयाँ सालमा म व्यापारलाई बढाउँछु, नयाँ सालमा म अझै ठुलो सपना सोच्छु, नयाँ सालमा म परमेश्वरको राज्यमा अझै धेरै लगानी गर्छु, धेरै दिन्छु। यो तपाईँको सोचाइ हुनु राम्रो, तर यसलाई चाहिँ सक्रिय पार्नुको लागि चाहिँ के गर्नु पर्यो? एक नम्बर, अब तपाईँ उहाँको उपस्थितिमा जानु पर्यो। तपाईँले ऱ्यान्डमली, टेन्टेटिभ भन्छ अङ्ग्रेजीमा, ऱ्यान्डमली भन्छ, जस्ट योजना नगर्नुहोस्। तपाईँ उहाँको उपस्थितिमा जानुहोस्, भन्नुहोस् मलाई तपाईँले बनाउनु भयो प्रभु, तपाईँ के चाहनुहुन्छ मैले आउँदो 2020मा गरेको, 2020मा के गर्नु चाहनुहुन्छ तपाईँ मद्वारा? अनि यसको लागि सुन्नुहोस् है, परमेश्वरले मलाई दिएको एउटा बाटो ओर बुद्धि म तपाईँलाई आज सिकाउँदैछु। मैले यो मानेको धेरै भएको छैन, मैले 2018बाट मात्रै सुरु गरेको, 2018मा सुरु गरेँ, 2019मा सुरु गरेँ, अनि 2020देखि म कन्टिन्युली गइरहेको छु। 2020 आउनु बाँकी छ, अब चाँडै नै आउँछ, तर म यसको लागि प्रतीक्षामा छु, यो चाहिँ म गर्छु भनेर। मसँग खोल्नुहोस् तपाईँ हितोपदेशको पुस्तक 3 अध्याय 3:5मा यहाँ यसो लेखेको छ, Trust in the Lord with all your heart. परमप्रभुमा भरोसा गर आफ्नो सारा हृदयले। Do not depend on your own understanding. आफ्नो समझ शक्तिमा भर नपर्नु। फेरि trust in the Lord with all your heart. परमप्रभुमा भरोसा गर्नु आफ्नो सारा हृदयले, आफ्नो समझ शक्तिमा विश्वास नगर्नु, भर नपर्नु। 6 पदले भन्छ seek his will, उहाँको इच्छालाई खोजी गर। In all you do, जे पनि गर्नुहुन्छ त्यसमा उहाँको इच्छा खोज्नु। He will show you which path to take. अनि उहाँले तिमीलाई बताउनुहुन्छ कि कुन बाटोतिर तपाईँ जानुहुन्छ भनेर। मलाई मनपर्छ, हामी उहाँको राज्यमा भएको कारणले गर्दाखेरि हामी अलि अलि गरेर हामी उँभो लाग्छौँ, तर जो धर्ममा छन् उनीहरूले वात्तै उँभो लाग्ने उनीहरूको आस्था हुन्छ। हामी उहाँको राज्यमा छौँ त्यहाँदेखि हामी अलि अलि गरेर हामी कामद्वारा उँभो लाग्छौँ। जो धर्ममा छ उनीहरूलाई लाग्छ कि लटरी फसेसै हुन्छ, तर धर्ममा हुने व्यक्तिले जहिले पनि धोका पाइरहेको हुन्छ। म उनीहरूलाई नेपाली टर्ममा त्यही भन्छु, माछा माछा बेगुता। धर्ममा हुने व्यक्तिले सोच्छन् एक दिन मलाई एकजनाले आएर घर बनाइदिन्छ सोच्छन्, तर त्यो हुँदैन। तर राज्यमा हुने व्यक्तिले चाहिँ परमेश्वरको विधानलाई मानेर अलि अलि बुद्धि चलाउँदै लास्टमा आफ्नै त्यो धन कमाएर घर बनाउँछ। धर्ममा हुने व्यक्तिले मरेपछि स्वर्गीयता जाने हो भन्ने सोच्छन्, तर राज्यमा हुने व्यक्तिले चाहिँ उनीहरू अलि अलि ख्रिस्टको विधान पालन गर्दै स्वर्गीयलाई नै यो संसारमा ल्याएर संसार स्वर्गीय बनाउँछन्। यो कुरा बुद्धि हो। यहाँ के बुद्धि छ भने चाहिँ आफ्नो हृदयले परमेश्वरमा भरोसा गर्नु।
हामी जहिले पनि आफ्नो हृदयले परमेश्वरमा भरोसा गर्नुपर्छ, अरू कसमा पनि होइन। जब मैले प्रभु येशूलाई चिने, त्यहाँदेखि मेरो जब यात्रा उहाँमा सुरु भयो, उहाँसँग, उहाँले मलाई बारम्बार यही तालिम दिनुहुन्छ, खालि ममा भरोसा गर। यो कुरा मैले 2 दिनबाट होइन, कति साल भयो प्रयोग गरेको, प्रभु येशूमा भरोसा गरेको। अनि उहाँले नै मेरो लागि कस्तो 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 बाटो खोल्नु भएको छ। Glory to God. त्यही कारण उहाँमा सारा हृदयले भरोसा गर्ने कि 2020 को लागि आउँदो साल, कि 2019मा नपुग्नु सक्नु भएको ठाउँमा तपाईँ पुग्नको निम्ति या सपनामा पुग्नको निम्ति, सक्रिय पार्नको निम्ति, आत्मा, प्राण, शरीर, आर्थिक योजनामा, परमेश्वरको योजनामा 2020मा चाहिँ अब तपाईँले सारा हृदयमा भरोसा गर्नुहोस्। अब 2019 सकिनु आँट्यो। जतिजनाले तपाईँ आफ्नै बुद्धिमा हिँड्नुभयो ओर साथीको समाजको कुरा लिएर हिँड्नुभयो, समाजको कुरा के फाइदा भयो भन्नुहोस् त? के फाइदा भयो भन्नुहोस् त? समाज यस्तो छ, सुन्नुहोस्, आफै सिभिलाइज छैन, अरूलाई सिभिलाइजेसन सिकाउँछ। भन्नु चाहेको कुरा चाहिँ हामी आफै त्यो लेभलमा पुगेको छैनौँ, अरूलाई त्यो लेभलमा पुग्नु सिकाउँछ हामी। अनि त्यो किन त्यसमा हामी भरोसा गर्ने? हामी बेस्ट म्यानुअलमा भरोसा गरौँ, परमेश्वरको वचनमा, पवित्र आत्माले लेखेको वचन हो। तर यो वचन बाटो बिराएर हामी यता गयो भने चाहिँ हुँदैन। अब 2019 त गयो, अब 2020लाई तपाईँले सक्रिय पार्नुको लागि सुन्नुहोस्, यो मलाई परमेश्वरले ठुलो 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 बुद्धि दिनुभएको 2 साल अगाडि। त्यो चाहिँ के हो भने, आफ्नो धन सम्पत्तिले परमप्रभुलाई आदर गर। हितोपदेश 3:9 छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुलाई आदर गर। मलाई प्रश्न आयो, पवित्र आत्माले मलाई गर्नुभयो प्रश्न, यो सोलोमन राजा यति धनी राजा, उहाँको शासनमा यरुसलेममा चाँदी त ढुङ्गा सरी थियो भन्छ। एकजना प्रिचरले भन्नुभएको कि टाइम्स म्यागजिनले सोलोमनको विषयमा म्यागजिनमा छाप्दाखेरि, त्यो पनि विश्वभरि छापिने म्यागजिनमा, कि अहिलेसम्म ट्रिलियनर, एकजना व्यक्ति ट्रिलियनर भएको चाहिँ इतिहासमा, यो संसारको इतिहासमा सोलोमन राजा मात्र हो। अनि एउटा प्रश्न चाहिँ मेरो मनमा पवित्र आत्माले दिनुभयो, उहाँले 10 अंशको विषयमा के को कुरा गर्नुभएको छैन, यो अगौटे फलको विषयमा आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुलाई आदर गर चाहिँ किन भन्नुभयो? किन भन्नुभयो? हामी भेटी दिन्छौँ, हामी बिउ रोप्छौँ, त्यो तपाईँलाई थाहा छ, बिउ रोपाइँमा शक्ति छ। हिजो भर्खर हामी गाडीमा आउँदाखेरि बोनीले के भन्यो भने, त्यो दिन मैले एकजना सिस्टरलाई उसको बर्थडेमा ज्याकेट रोपेको थियो, त्यही दिन मैले ज्याकेट पाइहालेँ। यो ट्रु हो। मकै रोप्यो भने मकै उम्रिन्छ, धान रोप्यो भने चामल उम्रिन्छ, त्यो सत्य हो। तर सोलोमन राजाले के भन्छ भने, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। अगौटे फल भने पहिलो फल, अगौटे फल भने फर्स्ट फ्रुट, अगौटे फल भने फेरि प्रथम फलले परमप्रभुलाई आदर गर। जसरी कैन र हाबेलको विषयमा तपाईँले पहिलो भेटी पाउनुहुन्छ, हाबेलको भेटी ग्रहण गरेको छ अनि कैनको भेटी ग्रहण गरेन। त्यसरी नै म तपाईँलाई भन्नु चाहन्छु, यो अगौटे फल मैले पनि प्रयोग गरेको थिइनँ। मैले 10 अंश दिएको धेरै साल भयो, बिउ छर्ने कुरा पनि धेरै साल भयो मानेको। तर यो अगौटे फल भने चाहिँ जनवरी महिनामा मेरो हातमा पहिलो फल जति आउँछ नि पैसाहरू, त्यसको 10 अंश होइन, त्यसको 20 अंश होइन, त्यसको 30 अंश होइन, त्यसको जम्मै म प्रभुलाई दिने। फेरि म भन्छु, जनवरी महिनामा नयाँ सालमा पहिलोचोटि जब तपाईँको आम्दानीबाट कमाइ हुन्छ नि, पहिलो कमाइ कस्तो जनवरी मनमै महिनाको एक दिनमै आउला, ओर 2 दिनमा आउला, ओर 3 दिनमा आउला, कसको हप्तामा आउला, कसको यो 15 दिनमा आउला, तर पहिलो त आउँछ नि तपाईँको आम्दानी। त्यो पहिलो आम्दानी चाहिँ अगौटे फल हो। यो सालको पहिलो मेरो हातमा पैसा आएको प्रभु, यो डल्लै म तपाईँलाई दिन्छु। यसको 10 अंश दिँदिनँ म तपाईँलाई, यसको 50 अंश होइन, सम्पूर्ण अगौटे फल, पहिलो फल, फर्स्ट फ्रुट म तपाईँलाई दिन्छु। अनि यसले चाहिँ जब हामी आदर गर्छौँ नि, सुन्नुहोस्, सारा साल हाम्रो लागि आशिष हुन्छ। 2018मा मैले अगौटे फल दिँदाखेरि मैले परमप्रभुलाई दुईवटा कुरा मागेको थियो। बुवा मलाई गाडी दिनुहोस्, अब म बसमा चढेर म वाक्कै भएँ, म यात्रा गर्नु चाहदिनँ, म आफ्नो गाडीमा चढ्न चाहन्छु। अनि बुवा नेपालमा मेरो जमिन छैन, एटलिस्ट एक टुक्रा माटो धरी पनि दिनुहोस् भने मैले अगौटे फल त्यो गरेर दिएँ। अनि सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो सबै खाँचो परमप्रभुले त्यही साल पुरा गर्नुभयो। हामी राज्यमा छौँ र परमेश्वरको डिमान्ड हो कि उहाँलाई जहिले पनि प्रथम स्थान दिएको। अनि प्रथम स्थान चाहिँ नि कसैले भन्छ मलाई मनपर्छ, परिवर्तन, हृदय परिवर्तन हुनु पनि समय लाग्छ अरे, सम्बन्ध परिवर्तन हुनु समय लाग्छ अरे, बानी बेहोरा परिवर्तन हुनु समय लाग्छ अरे, सोच परिवर्तन हुनु समय लाग्छ अरे, अन्तमा चाहिँ पैसा पनि परिवर्तन हुनु समय लाग्छ अरे। परिवर्तन हुँदै जान्छ। जसरी एउटा धोक्रे झुसेले किराबाट बनेको धोक्रे पुतलीमा परिवर्तन भइजाए, हामी विश्वासी पनि परिवर्तन भइरहेको छ अरे। अनि विश्वासीको अन्तिम परिवर्तन चाहिँ पैसा अरे, पैसा। अनि येशू ख्रीष्टले भन्नुभएको छ, जहाँ तेरो धन छ त्यहाँ तेरो, जहाँ तेरो धन छ त्यहाँ तेरो, जसलाई तपाईँले धन दिनुहुन्छ, जहाँ तपाईँले धन बढी खर्च गर्नुहुन्छ नि, त्यहाँ तपाईँको मन छ। अनि जुन साथीले तपाईँलाई धन दिन्छ, कोही कोही बेला त्यो साथीले साँच्ची तपाईँलाई प्रेम गरेकै, हल्का नलिनु होला। जहाँ तेरो धन छ त्यहाँ तेरो मन छ भने चाहिँ त्यसो भए कसरी चाहिँ प्रमाणित हुन्छ कि हामीले परमेश्वरलाई प्रथम स्थान दिँदैछौँ यो नयाँ सालमा? कसरी चाहिँ प्रमाणित हुन्छ कि हाम्रो आफ्नो समझ शक्तिमा होइन, तर हामीले सारा हृदयले यो साल आशिषित हुन्छ भनेर हामीले उहाँमा भरोसा राखेछौँ? पहिलो फाइदा जब आउँछ नि प्रिय, पहिलो कतिले त हप्ताको दिन्छ, कतिले 15 दिनको दिन्छ, कतिले 1 महिनाको दिन्छ, अब कसको एक दिनको आम्दानी दिन्छ। जसरी आत्माले अगुवाई हुन्छ नि, तपाईँले दिनुहोस् प्रभुलाई। अब सुन्नुहोस्, यो मौका तपाईँलाई फेरि गुमायो भने नि 2021 रोक्नुपर्छ है। फेरि सालमा एकचोटि मात्र आउँछ यो मौका, जब हामी पहिलो फल, पहिलो फाइदा, पहिलो हाम्रो हातमाको नयाँ सालको पैसा हामी जम्मै दिन्छौँ प्रभुलाई आर्थिक। त्यसले यही प्रमाणित हुन्छ कि परमेश्वर हाम्रो जिन्दगीमा पहिलो हुनुहुन्छ भनेर। तर धेरैचोटि पैसा रुपियाँको मामलामा हामी पहिलो दिनु चाहँदैनौँ, हामी अन्तिममा दिनु चाहन्छौँ। अनि त्यही कारणले गर्दाखेरि फेरि मैले तपाईँलाई अघि धनी र गरिब भने चाहिँ तपाईँलाई थाहा छ, जति पनि छ नि यो संसारमा टप टप परमेश्वरको छोराहरू, उनीहरूले प्रभु यीशुलाई पैसामा पनि माथि राखेछ। तर जो विश्वासी, त्यही बाइबल बोक्ने विश्वासीहरू, त्यही चर्च आउनेहरू, उनीहरूको जिन्दगी उभ्नु लागेको, उनीहरू मजाले गएर नि हेर्नु, उनीहरूले पैसा पनि तल प्रभुलाई अन्तिममा पुग्यो भने मात्र राख्छ। त्यसले के बताउँछ भने प्रभु यीशु प्रभु होइन रहेछ, म पो प्रभु हो। प्रभु भनेको के हो? मालिक। त्यसमा प्रभु चाहिँ, यीशु चाहिँ मालिक होइन, म मालिक हो। किनभने उसले जे भन्छ म माने पो, मैले जे भन्छु त्यही माने। अब बाइबलले जे भन्छ त्यो मान्यो भने चाहिँ हामी साँच्ची नै हाम्रो मालिक उहाँ। तर बाइबलले जेसुकै भन्नुहोस् हामी मान्दैनौँ, म जे भन्छु त्यही मान्छु भने म मालिक, त्यसो म नै मालिक। तर सुन्नुहोस्, त्यसरी चल्दैन। अर्को कुरा सुन्नुहोस् फेरि, जब हामीले पहिलो फल, पहिलो आम्दानीको कमाइ, पहिलो हातमा नयाँ सालमा आएको पहिलो हाम्रो आर्थिक आशिष जम्मै जब हामीले परमेश्वरलाई दिन्छौँ नि, त्यसले चाहिँ के विश्वासले दिन्छौँ भने, त्यहाँ सुन्नुहोस्, हितोपदेश 3:10 छ, तब तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ। Glory to God. तब तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ।
एकचोटि मैले पहिलोचोटि मेरो छोराको लागि यस्तो जिन्सको ज्याकेट किन्दै नि, जब मैले सिटी सेन्टरमा मेरो आँखाबाट आँसु आयो। मलाई पहिला अतीत याद आयो, मैले फाटेको जिन्सको ज्याकेट, त्यो पनि कसले कसले छोडेको थियो मेरो घरमा थाहै छैन। त्यसको त बौलै थिएन, यो यतै थिएन, यतिमा आधा मात्रै थियो। त्यही माथि त्यो दुलो परेको, त्यो के अरे धागो निक्लेको होइन, अहिले त ग्रन्ज भन्ला होला, त्यति बेला त्यो सिस्टम थिएन। मैले त्यही लगाएँ, त्यो नि कत्रो हामी कति लुते न लुते होइन, यत्रो त्यो होम्जाएको जस्तो होइन लगाएँ, जाडोमा त्यही लगाएँ। तर मैले मेरो छोराको लागि जब जिन्स ज्याकेट किन्दै नि मेरो आँखाबाट आँसु किन आयो थाहा छ? प्रभु येशूले मलाई यो औकातमा पुऱ्याउनु भयो, अहिले मेरो आफ्नो यत्रो पुचु छोराले पनि यो जिन्स ज्याकेट लगाउनु भएको छ भनेर। अनि अस्ति भर्खर मैले उसको वार्डरोबमा गएर जाडो महिनामा मान्छेको एउटा ज्याकेट किन्नु पनि कति गाह्रो हुन्छ, मैले यस्तो छाने गर्दा गर्दा मेरो छोराको लागि 10वटा ज्याकेट रहेछ, 10वटा ज्याकेट, अझै दुईवटा ज्याकेट उसको ठुलो भएको कारणले गर्दाखेरि गिफ्ट आएको छ, ठुलो भएको कारणले गर्दा हामीले सुटकेसमा राखेको छु, अब ऊ बढ्यो भने मात्रै दिने भनेर। फेरि म परमप्रभुलाई धन्यवाद दिन्छु, यो सबै प्रशस्तता हो। प्रभु येशू आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, ताकि हामीले जीवन पाउन्थ्यौँ भने प्रशस्तताको जीवन। प्रशस्तताको जीवन भने के हो? प्रशस्तताको जीवन भने तपाईँको प्रशस्त छ। धेरै मान्छेको सोचाइ के छ भने गरिबी मेन्टालिटी छन्, मलाई धेरै चाहिँदैन भन्छन्। तर धेर चाहिँदैन भने नि सुन्नुहोस्, ती ज्याकेटहरूबाट निकालेर हामीले फेरि ज्याकेट अरूलाई दिएको छौँ, छोराको ज्याकेट पनि। किन थाहा छ? प्रशस्त भएर दिएको, एउटै भए कहाँ दिन्थ्यो हामीले? आज तपाईँले पाउनुहुन्छ उहाँको वचनमा देऊ तिमीलाई दिनेछ, तर देऊ तिमीलाई दिनु नसकेको कारण चाहिँ किनभने हामीमा प्रशस्त छैन। अनि हामीलाई धर्मले के सिकाएको छ भने प्रशस्तता चाहिँ पाप हो जस्तो सिकाएको छ। प्रशस्तता पाप होइन प्रिय, प्रशस्तता चाहिँ किनभने परमेश्वरको आशिष हो। अनि त्यो प्रशस्तता आशिषबाट हामी अरूलाई दिन सकौँ। जब तपाईँले पहिलो फल, पहिलो आर्थिक सालको पहिलो पैसा, पहिलो आम्दानीको तपाईँको फाइदा, पहिलो आशिष जम्मै पहिलो फलको रूपमा, अगौटे फलको रूपमा परमेश्वरलाई दिनुहुन्छ नि, त्यसको मतलब 2020मा म धेरै आशिषको प्रतीक्षा गरिरहेको छु भनेको। त्यही कारणले गर्दाखेरि जब हामीले 9 पद पालन गर्छौँ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुलाई आदर गर। परमप्रभुलाई कसरी आदर गर्नु अरे? मुखले मात्र होइन। धेरैचोटि अहिले यो वर्सिपको कुरा हुन्छ बढी, वर्सिप भने आराधना, आराधना धेरै टिचिङ तपाईँले पाउनुहुन्छ। आराधना भने हिब्रू शब्दमा यादा अरे, आराधना भने कुनै के हिब्रू शब्दमा जामार अरे, आराधना भने यो हो। तर धेरै मान्छेले नि आराधना के सोच्छ भने उनीहरूले नि धन सम्पत्तिले परमेश्वरलाई आराधना गर्नु सकेको छैन, अगौटे फलले आराधना गर्नु सकेको छैन। अनि यदि उनीहरूले अगौटे फल र धन सम्पत्तिले परमेश्वरलाई आराधना गर्नु सकेको छैन भने उनीहरूले परमेश्वरलाई आराधना गरेको छैन, येशूलाई आराधना गरेको छैन, उनीहरूले आराधनालाई नै आराधना गरिरहेछ। बुझ्नुभयो? They are worshipping the worship. They are not worshipping Christ. They are not worshipping God. They are worshipping the worship. किनभने प्रभु येशू भन्नुहुन्छ दुईटा मालिकको सेवा गर्नु सक्दैन, एउटा मालिकको येशू, अर्को मालिकको पैसा। अनि धेरै धन सम्पत्ति दिँदैन उनीहरूले, अगौटे फल दिँदैन भने they are worshipping the worship. अनि उनीहरूलाई लाग्छ हामीले येशूलाई आराधना गरिरहेको, तर उनीहरूको धन सम्पत्ति चाहिँ अलि दिएको छैन। उनीहरूले अगौटे फल दिनु खोजेको छैन। That means उनीहरूले आराधना भनिरहेको छ नि, तर येशूलाई आराधना होइन, उनीहरूले आराधनालाई आराधना गरिरहेको छ। कतिचोटि आराधनाको कुरा गर्छ नि, ठिक, म मान्छु आराधना, we worship God, तर म उनीहरूको त्यो धन सम्पत्ति पनि हेर्छु। यदि उनीहरू धन सम्पत्ति दिनु सक्दैन भने त्यसो अहिले पनि धन सम्पत्ति नै उनीहरूको परमेश्वर रहेछ, प्रभु रहेछ। अनि उनीहरूले आराधना गरे तापनि म विश्वास गर्न सक्दिनँ, किनभने उनीहरूले आराधनालाई नै आराधना गरिरहेछ, येशूलाई होइन। त्यो त सेम धनी मान्छे जस्तो भइहाल्यो नि। प्रभु मैले सानोदेखि नै आज्ञा पालन गरेको छु, स्वर्गीय राज्यमा प्रवेश गर्नुको लागि के गर्नु?
अझै एउटा छ, जा तेरो धन सम्पत्ति सब बेचेर गरिबलाई दे। अनि त्यो व्यक्ति निराश भएर गयो। त्यस्तै त हो नि, आज हामी भन्छौँ वर्सिप, हामी भन्छौँ आराधना, तर जब आउँछ नि धन सम्पत्ति दिनुपर्ने, त्यति बेला हामी सक्दैनौँ। हामी कालो अनुहार लगाएर भन्छौँ हामी सक्दैनौँ भन्छौँ। याद गर्नुहोस्, परमेश्वर राजा हुनुहुन्छ अनि राजाको अगाडि चाहिँ यस्तै ल्याङ ल्याङ डिल हुँदैन। राजाको अगाडि मैले अघि भने नि, ठुला मान्छेहरूले कसरी डिल गर्छ त्यो पक्का डिल गर्नुपर्छ हामीले। त्यसै कारण येशू ख्रीष्ट जन्मिँदा पनि सुन, धूप र मुर्रा लिएर गएको छ। राजा सोलोमनको कृति सारा संसारको राजाले सुन्यो, सारा संसारको राजा उसलाई भेट्न आयो। तर रानी सेवाकै कुरा किन लेखेको छ? किन रानी सेवाले मात्रै सबैभन्दा धेरै सोलोमनको बुद्धिसँग, औकातसँग म्याचिङ हुने वरदान लिएर आएको कारणले गर्दाखेरि, गिफ्ट लिएर आएको कारणले गर्दाखेरि पवित्र आत्माले रानी सेवाको कृति चाहिँ लेखेको छ त्यहाँ। मलाई धेरै चाहिँदैन भन्नु चाहिँ स्वार्थी हो अरे। फेरि म भन्छु, मलाई धेरै चाहिँदैन भन्नु चाहिँ स्वार्थीपन हो। किनभने परमेश्वरले हामीलाई स्वर्ग र पृथ्वी बनाएको, पृथ्वीको चाबी दिएको छ। अनि सुन्नुहोस्, परमेश्वरले हामीलाई ख्रीष्टद्वारा ज्योति र नुन बनाएको छ। मलाई धेरै चाहिँदैन भन्ने व्यक्ति किन स्वार्थी हो? किन ऊ आफ्नो लागि मात्र सोचिरहेको छ? यदि हामी अरूको लागि सोच्छौँ भने मलाई धेरै चाहिन्छ, मलाई धेरै बुद्धि चाहिन्छ, ताकि यो बुद्धि बाँडेर यो संसार स्वर्गीय जस्तो। अनि धेरै मान्छे मलाई धेरै चाहिँदैन भन्छ। सुन्नुहोस्, मलाई धेरै चाहिँदैन भन्ने व्यक्तिले चाहिँ यो अगौटे फल नदिँदा पनि हुन्छ। अनि त्यो सबै शक्ति चाहिँ नि अगौटे फलले मात्र आउँछ। लु भन्नुहोस् त, तपाईँ म 39 साल भए, तपाईँ कति, कोही 25 साल, कोही 18 साल, कोही 21 साल, कोही 65 साल भयो, यत्रो साल बित्यो, कहिले अगौटे फल तपाईँले सोच्नु भएको छ? अस्ति भर्खर मेरो एकजना आत्मिक छोरा आउनुभयो, कति 2 नम्बर प्रदेश कि 3 नम्बर प्रदेश हो, 2 नम्बर होला है, सिरा सप्तरी, त्यहीँबाट, त्यो लाइनबाट। अनि उहाँले भन्नुभयो अगौटे फलको शक्ति मलाई, मैले 3टा कुरा मागेको थियो, बाइक मेरो सेवकाई बढोस् भनेर। उसले सेवकाई सुरु गर्दाखेरि एउटा पनि विश्वासी थिएन, 0 थियो मेरो आर्थिक। अनि उसले अगौटे फलको विषयमा अस्ति आएर भर्खर गवाइदिएको, अस्ति भर्खर यो डिसेम्बर महिना अहिले पनि चलिरहेछ, अस्ति भर्खर कि मैले नयाँ बाइक पाएँ, मैले त्यो जग्गामा मेरो शून्य थियो विश्वासी, त्यहाँ शून्य त्यहाँ विश्वासी पाएँ, अनि मेरो आर्थिक स्तर पनि धेरै माथि गयो भनेर भन्नुभयो। अगौटे फलको शक्ति हो।
अनि मेरो नाम चाहिँ सुन्देश्वर। म चाहिँ केही फलको बारेमा तपाईहरुलाई केही बताउन चाहन्छु। जो म 2019 मा चाहिँ म त्यो वर्षको पहिलो फल चाहिँ एउटा रुपियाँ पैसाको फल जो अगौटे फल भन्छ हैन, त्यो चाहिँ म रोपेको थिएँ बिउ। किनभने म तपाईहरुको अगाडि एउटा वचन भन्न चाहन्छु। हितोपदेश 3:9 ले भन्दछ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। र यो वचन चाहिँ म जब सुने अनि म त्यो 2019 को चाहिँ त्यो पहिलो महिनाको केही फल चाहिँ पहिलो फल म कहाँ जति आयो रुपियाँ पैसा, अनि म बिउको रूपमा चाहिँ रोपेँ। अनि म त्यो फलमा चाहिँ केही कुराहरू राखेको थिएँ कि प्रभु यो 2019 मा चाहिँ मलाई यो यो कुराहरू दिनुहोस्। त्यो मध्ये चाहिँ म भर्खर सेवकाई सुरु गरेको थिएँ अनि मेरो मण्डलीमा चाहिँ विश्वासीहरू थिएन। अनि परमप्रभु यो वर्षभित्रमा मेरो मण्डलीमा विश्वासीहरू दिनुहोस्, साथै सेवकाईको लागि एउटा बाइक पनि दिनुहोस्, अनि आर्थिकी भौतिकीमा चाहिँ यो वर्षमा मलाई उठाउनुहोस्। अनि त्यो बिउ चाहिँ म यो कुराहरूको लागि रोपेको थिएँ। अनि साँच्ची नै अब यो 2019 को चाहिँ हामी लास्टमा आइसकेका छौँ र यो वर्षभरिमा म चाहिँ सबै कुरा पाइसकेको छु। अनि म विश्वास गर्दछु कि यो चाहिँ अगौटे वर्षको जुन अगौटे फल छ त्यसमा चाहिँ साँच्चै नै धेरै शक्ति छ, किनभने वचनले भन्दछ अगौटे फलले चाहिँ परमप्रभुको आदर गर। अनि म धेरै आशिषित छु र सबै कुरा पाइसकेको छु।
अनि अगौटे फल चाहिँ के हो? यो जनवरी महिनामा नि, अब जनवरी सुरु हुन्छ नि, पहिलो आर्थिक तपाईँले मनमा 3 दिनको दिनुहुन्छ कि 1 दिनको दिनुहुन्छ कि हप्ताको दिनुहुन्छ कि या कसले चाहिँ महिनाको दिन्छ, आत्माको अगुवाईमा यो जबरजस्ती छैन, तपाईँ प्रार्थना गर्नुहोस्। अनि यो साल चाहिँ प्रभु म अर्कै हुने, यो अर्कै हुने विश्वास गरेर दिनुहोस्, किनभने उहाँमा मात्र यो शक्ति छ। यदि हामीमा शक्ति भएको भए यत्रो सालमा सबै सपना पुरा भइहाल्थ्यो त। किनभने यत्रो साल त अगौटे फल बिनै हाम्रो शक्ति मात्रै जिएको हामी, खोइ त। जब अगौटे फल हामी दिन्छौँ, यसले यही प्रमाणित हुन्छ कि हामी आफ्नो समझ शक्तिमा होइन, तर हामी 100% प्रभु तपाईँमा भरोसा गरिरहेको छौँ भनेर। यो चाहिँ येशूले भने झैँ हो, ममा रहो र म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ। प्रभु येशू भन्नुहुन्छ यूहन्ना 15:5 ममा रहो र म तिमीमा रहनेछु, तिमीले धेरै फल फलाउनेछ। किन धेरै फल? किनभने हामी अरूलाई धेरै चाहिन्छ। मलाई प्रभु येशू चाहिँ एउटै चाहिन्छ र बुढी चाहिँ एउटै चाहिन्छ, अरू चाहिँ मलाई धेरै चाहिन्छ। कोही कोही बेला तपाईँहरू नि आर्टिकल पढ्नुहोस् न गुगलमा, 95 वर्षको बाजेले के कुरामा पछुतो गरिरहेको छ भनेर पढ्नुहोस् त। 80 वर्षको बोजूले के कुरामा पछुतो गरिरहेको छ, किन फर्केर आउँदैन, उसको गयो, त्यो पनि पढ्नुपर्छ। म त पढ्छु, यो 95 पुगेको बाजेले के कुरामा चाहिँ पछुतो गर्दो रहेछ। अनि उनीहरूले दोहोऱ्याएको त्यो गल्ती हामी नदोहोऱ्याउँ, उनीहरूले जुन मूर्ख कुरा गरे नि त्यो हामी नगरौँ, हामी उनीहरूको गल्तीबाट सिकौँ। प्रिय, अर्को सुन्नुहोस्, हामी राज्यमा छौँ अनि राज्यमा राजा हुन्छ। हाम्रो राजाको नाम येशू राजा, आत्मिक राजा। जसरी सोलोमन राजालाई सेबाको रानीले भेट्नु जाँदाखेरि टन टन सुन बोकेर, त्यसरी नै हामी पनि राजालाई आदर गर्नु हो भने नि हामी खाली हात नगरौँ, राम्ररी गरौँ। अस्ति भर्खर मेरो आमासँग मैले कुरा गरेँ, जमाना थियो आमा, केही कुरा हामीलाई मन पर्यो भने हामीलाई एक साल रोक्नु पर्थ्यो, एक साल रोक्नु पर्थ्यो। अनि चाहना गर्दा गर्दा बल्ल बल्ल मात्र चाहेको कुरा पायो। तर अहिले यस्तो अवस्था छ, अहिले चाह्यो भने अहिले गएर किन्नु सक्छौँ हामी। किन भन्दाखेरि हामीले राजालाई आदर गर्नु सिकेको छौँ। त्यही कारणले गर्दा सुन्नुहोस्, किन सेबाको रानीले यस्तो आदर गरिन् सोलोमन राजालाई? किनभने राजाको उपस्थितिमा खाली हात जानु हुँदैन कि। आज शनिबारको दिन हो, हामी सबैजनाले स्वेच्छा भेटी लिएर आएको छौँ। तर यदि जसले धर्म कर्म मान्नेले चाहिँ 5 रुपियाँ 10 रुपियाँ लिएर आएको छ, 20 रुपियाँ लिएर आएको छ, उनीहरू तिनीहरू धेरै हो, धेरै दियो भने चाहिँ। तर जसले परमेश्वरलाई राजा सोचेको छ नि, उनीहरूले महत्त्वपूर्ण कुरा लिएर आएको छ, राजा पो हो त भनेर। परमेश्वरको राज्यमा नियम हो यो, उहाँको उपस्थितिमा उहाँलाई भेट्नु जाँदा हामीले के दिउँ। त्यसै कारण सालको पहिलो प्रथम भेटी, प्रथम अगौटे फल, प्रथम कमाई, पहिलो आर्थिक आशिषले हामी आदर गरौँ। तर त्यसमा फेरि शैतानको फेरि ट्रिक्स आउँछ, तेरो यो पुग्दैन, तेरो त्यो पुग्दैन, तेरो त्यो पुग्दैन। त्यहाँदेखि शैतानलाई यसपालि तपाईँले खतरा च्यालेन्ज गर्नुहोस्, पुगोस् कि नपुगोस् शैतान, त हेर तँलाई म च्यालेन्ज गर्छु, म दिएर छोड्छु भनेर। यहाँ एउटा मिनिट छोरी छ, अस्ति भर्खर हङकङबाट आएकी, उसले पैसा जम्मा गरेको रहेछ यस्तै 600-700 हङकङ डलर कि हजार, आमाको लागि सुन किनिदिन्छु भनेर पनि के के। तर उसलाई आत्माले यस्तो अगुवाई गर्यो कि त्यहाँको चर्चलाई आदर गर्नु, त्यो पैसा जम्मै त्यो यहाँ ल्याउने पैसा त्यहीँ खर्च गर्यो उसले आत्माको अगुवाईमा। तर उसले एउटा सुन किन्छु भने चाहिँ, तर उसले मलाई देखायो दुईवटा सुन कि कति आयो भने देखायो, तिनवटा आयो सुन, सुन तिनवटा सुन आयो, पैसा 2.5 लाख आयो। सुन्नुहोस्, तपाईँ सुन्दै हुनुहुन्छ? आज हामीलाई डर लाग्छ के तपाईँलाई अघि म त्यो 95 उमेरको बाजेले एउटा म भन्छु, एउटा चाहिँ भन्छ है, त्यो 95 पुगेको एउटा बाजे, एउटा चाहिँ त्यसलाई पछि त के लाग्यो अरे, मैले जीवनमा रिस्क लिनु म डराएँ अरे के, सायद मैले धेरै रिस्क लिएको भए म धेरै कुरा पाउँथेँ अरे, उसले डराएँ अरे हो। किनभने प्रभु येशूले मलाई यो कुरा सिकाएको छ, त्यो चाहिँ के हो भने म राजाको उपस्थितिमा म खाली हात जाँदिनँ। Glory to God.
अर्को कुरा सुन्नुहोस्, जब तपाईँले पहिलो कमाइ दिनुहुन्छ नि, तपाईँलाई खाँचो भए तापनि, तपाईँलाई यो चाहियो त्यो चाहिए पनि जम्मै फेरि पहिलो फल चाहिँ फेरि 10 अंश होइन, सबै नै हो, डल्लै जति छ सबै घ्वाम्मै। त्यसले चाहिँ तपाईँले उहाँमा विश्वास गर्नुभएको अरे, प्रभु यो जे छ विधवाको भेटी जस्तै टाकटुक मैले तपाईँलाई दिएको छु, अब 2020 चाहिँ तपाईँको हातमै भनेर। उहाँले विश्वासलाई मन पराउनुहुन्छ। अनि हिब्रू 11:6 पाउनुहुन्छ कि विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ, असम्भव। अनि विश्वास चाहिँ यस्तो काम बिनाको विश्वास चाहिँ याकुबले भन्छ कि काम लाग्दैन। अनि त्यो विश्वासको काम चाहिँ के हो भने नि, तपाईँले अगौटे फल जम्मै दिएको, यो यति नै आएको घ्वाम्मै तपाईँलाई दिएको छु प्रभु, यो 2000 डल्लै 20को जति मेरो टेन्सन छ, मेरो खाँचो छ, म तपाईँलाई दिएको छु भनेर। अनि अगौटे फलले के सिकाउँछ भने सुन्नु, तपाईँले उहाँमा भरोसा गरेको कारणले गर्दाखेरि उहाँमै आफ्नो जिन्दगी सोप्नु भएको छ। जीवन, योजना, परिवार, व्यापार, सेवकाई, स्वस्थता सब तपाईँको हातमा छ। त्यही कारणले मैले तपाईँलाई दिएको भनेर। त्यसै कारण प्रभु येशू भन्नुहुन्छ, सबैभन्दा पहिला मेरो राज्यलाई खोजी गर, सब थोक थपिनेछ, सब थोक थपिनेछ। आमीन।
तपाईँलाई नौलो कुरा होइन यो, तपाईँलाई थाहा छ कि प्रभु येशू आउनुभयो हामीलाई जीवन दिनुको निम्ति, त्यो पनि प्रशस्तताको जीवन। अनि ख्रिस्टले जुन चाहिँ कलवरी क्रुसमा आफ्नो रगत बगाएर हाम्रो लागि दाम तिरेर छुटकारा उहाँले जुन किन्नु भएको छ, त्यो चाहिँ खेरो नगएको उहाँ चाहनुहुन्छ। म तपाईँलाई आज भन्छु, जसरी संसारको कतिवटा सिस्टमहरू उनीहरूको आफ्नो आफ्नो रुल अनुसार चल्छ, त्यसरी नै आत्मिक संसारमा पनि केही कुराहरू छ, त्यो नियमहरू छ। जसरी एउटा ढुङ्गा माथि फ्याँक्नुहोस्, तल झरिहाल्छ, किनभने त्यो एउटा ग्राभिटेसनल रुल हो। इभन हावाजहाज पनि आकाशमा उनीहरूले एउटा ल पत्ता गरेको छ, त्यो आधारित मात्र ढुङ्गा फ्याँक्दा सानो ढुङ्गा तल झर्छ भने त्यो हावाजहाजहरू किन नझरेको? किनभने उनीहरूलाई पनि एउटा रुल थाहा भयो कि यो चाहिँ प्रकृतिको रुल हो, परमेश्वरले बनाउनु भएको रुल हो। त्यसरी नै प्रभु येशूले भन्नुभएको छ, मेरो राज्य खोजी गर र सब थोक थपिनेछ। अनि उहाँको धार्मिकतालाई पनि खोजी गर उहाँले भन्नुभएको छ मत्ती 6 अध्यायको 33 मा। त्यसरी नै त्यो सत्यलाई जब हामीले थाहा गर्छौँ, आत्मिकी सत्यलाई, अनि त्यो सत्य, आत्मिकी सत्य हाम्रो जिन्दगीमा जब हामी एप्लाई गर्छौँ, त्यसले हाम्रो जीवनमा ख्रिस्टको जीवन अझै नै खोलिन्छ अनि हाम्रो जीवनमा बग्नु थाल्छ। त्यसरी नै विभिन्न सत्यहरू छ, जसरी हामी ख्रिस्टमा धर्मी हो भन्ने एउटा सत्य हो, अनुग्रहमा हामी छौँ त्यो एउटा सत्य हो, हामी नयाँ करारमा छौँ हामी सत्य हो, येशूसँग हामी मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ, उहाँसँगै हामी पितासँग दाहिने हातमा बसालेको छौँ आत्मामा, त्यो पनि एउटा सत्य हो। त्यसरी नै उहाँले हामीलाई धन कमाउने सामर्थ्य दिनुभएको छ, त्यो पनि एउटा सत्य हो। अनि विभिन्न सत्यमा एउटा सत्य चाहिँ मैले पाएको चाहिँ के भने अगौटे फल दिने सत्य ओर पहिलो फल दिने सत्य। यो पहिलो फलको यो प्रिन्सिपल तपाईँले बाइबलमा पाउनुहुन्छ। तर मैले हितोपदेश 3 अध्यायको 9 र 10 मा पढ्दाखेरि पवित्र आत्मा मसँग बोल्नुभयो कि सोलोमन राजाले 10 अंशको कुरा गरेको छैन, सोलोमन राजाले ओर त्यहाँ अर्को भेटीको कुरा गरेको छैन, तर बढी सोलोमन राजाले त्यहाँ चाहिँ स्पेसली त्यहाँ अगौटे फलको कुरा गरेको छ। हितोपदेश 3:9 मा तपाईँले पाउनुहुन्छ, आफ्नो धन सम्पत्तिले परमेश्वरलाई आदर गर र सबै थोकको अगौटे फल, पहिलो फल, फर्स्ट फ्रुटले परमेश्वरलाई आदर गर। अनि 10 पदमा पाउनुहुन्छ, हितोपदेश 3 अध्यायको 10 पदमा के पाउनुहुन्छ भने, अनि तिम्रो ढिकुटी भरेर पोखिनेछ। मेरो मनमा एउटा सोच पवित्र आत्माले हालिदिनु भयो कि किन चाहिँ सोलोमन राजा, जो चाहिँ सबैभन्दा धनी राजामा गन्ने राजा अहिलेसम्म संसारको इतिहासमा, उसको राजको बेला त झन् यरूशलेममा चाँदी त ढुङ्गा जस्तो थियो, तर उहाँले त्यो पहिलो फलको सत्यलाई बुझेको थियो। यो मैले पनि पहिला प्रयोग गरेको थिइनँ मेरो लाइफमा, तर जब मैले पहिलोचोटि 2018 मा मैले पहिलो फल दिएँ,
जनवरी महिनामा अचम्म रीतिले मैले त्यसको परिणाम पाएँ। फेरि मैले 19मा पनि दिएँ, अचम्म रीतिले। अब यो साल जानु आँटेको छ, अब यो 2020 को प्रतीक्षामा छु। अब केही दिनपछि त्यो आइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, यो मौका तपाईँले सालमा एकचोटि मात्र पाउनुहुन्छ। पहिलो फल जुन चाहिँ 10 अंश होइन, 20 अंश होइन, जम्मै सिँगै जब पहिलो आशिष हाम्रो हातमा आउँछ नि, आर्थिक आशिष सम्पूर्ण हामी प्रभु येशूको राज्यमा दिने अनि प्रभु येशूलाई भन्ने, यो सालमा यो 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 कुराको म चाहना राखेको छु, तपाईँमा विश्वास राखेको छु, तपाईँदेखि म यो चाहन्छु भनेर त्यो साँचो हृदयले जब हामी अनुसार दिन्छौँ प्रिय, साँचो हृदयले जब हामी परमेश्वरलाई पहिलो फलले, पहिलो अगौटे फलले या पहिलो आम्दानी या पहिलो कमाइले जब हामी आदर गर्छौँ प्रिय, यो आउने साल जुन चाहिँ छ नि 2020 तपाईँको लागि अर्कै हुनेछ। यो सत्यलाई प्रयोग गरौँ। अनि यो सत्यलाई प्रयोग गर्नुको लागि तपाईँलाई एउटै मौका छ, त्यो चाहिँ सालमा एकचोटि मात्र आउँछ। जनवरी महिनाको 2020 मा तपाईँले यो मौका गुमाउनु भयो भने फेरि अब 2021 तपाईँले पर्खिनुपर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूको वचन साँच्ची नै सत्य छ। उहाँको वचनमा हामी आदरपूर्ण जाउँ र नम्रपूर्वक जब तपाईँले मान्नुहुन्छ नि, तपाईँको जीवनमा आशिष हुनेछ। Thank you so much हामीलाई मन पराइदिनु भएकोमा र हाम्रो भिडियो रेगुलरली हेर्नु भएकोमा र सब्सक्राइब गर्नुभएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्। म अन्तमा, किनभने अब यो अलिकति मात्रै, धेरै दिन छैन, कम्ती दिन बाँकी छ। अब यो साल बिदाउँदैछ र नयाँ साल 2020 आइरहेको छ। तर यसको लागि म तपाईँलाई अनुरोध गर्छु, पवित्र आत्माले तपाईँलाई अगुवाई गरे बमोजिम अनुसार ख्रिस्टको वचनलाई आदर गरेर उहाँको वचनलाई आफूभन्दा माथि राख्नुहोस् र यो पहिलो फललाई तपाईँले प्रयोग गर्नुहोस्। शक्ति माग्नुहोस्, अनुग्रह माग्नुहोस्, तपाईँको साल 2020 अर्कै हुनेछ। म तपाईँको लागि अहिले प्रार्थना गरिदिन चाहन्छु। बुवा, तपाईँले भ्युवर्स दिनुभएकोमा धन्यवाद। म प्रभु येशूको नाममा प्रार्थना गर्दछु, उनीहरूको इच्छा जुन चाहिँ तपाईँले हालिदिनु भएको धर्मी इच्छा आउँदो 2000 सालमा पुरा हुनेछ। प्रभु येशू, तपाईँ आउनुभयो जीवन दिनुको निम्ति, त्यसरी नै म प्रार्थना गर्दछु, यिनीहरूको स्वस्थतामा जीवन चाहेको छ भने जीवन तपाईँको म रिलिज गर्दछु। कतिजना बिमारी छ भने येशूको नाममा निको होइजा म भन्छु अहिले नै। त्यो हड्डीको रोग जा येशूको नाममा, क्यान्सर जा येशूको नाममा, डायबिटिज जा येशूको नाममा, टाउको दुखाइ जा येशूको नाममा, नसाको रोग, पेटको रोग, जति पनि रोगहरू छ नि, त्यो रोगको नाम छ, त्यो नामभन्दा माथिको नाम चाहिँ प्रभु येशूको नाम हो। येशूको नाममा त्यो रोगहरू सबै जा भन्छु। जसको जागिर छैन, येशूको नाममा 2020 मा विशाल जागिर, राम्रो जागिर पाउनेछन्। जसले घर खोजिरहेको छ, घर पाउनेछन्। जसले बुवा सम्बन्ध खोजेको छ, सम्बन्धको ढोका म खोल्छु। जसले प्रभु आफ्नो कोखमा बच्चाहरू खोजिरहेको छ, बच्चालाई म येशूको नाममा उनीहरूको कोखमा बच्चा आओस् भनेर म घोषणा गर्दछु। त्यति मात्रै होइन, जसको चाहना छ जीवन परिवर्तन भएको, जो जीवनमा माथि हुन चाहन्छन्, जो बन्धनबाट छुटकारा हुन चाहन्छन्, प्रभु येशू तपाईँले दिनुभएको जीवन यिनीहरूको आत्मा, प्राण, शरीर, आर्थिक र दिनमा र यिनीहरूको योजनामा, सोचाइमा म रिलिज गर्छु प्रभु येशूको नाममा, येशू प्रभुको नाममा। आमेन। Thank you so much. God bless you.